दम्पतीबिच झगडा भएपछि विमान आकस्मिक अवतरण गराइएको छ। हो दर्शक महानुभावहरू, हजुरले सही सुन्नुभएको छ। तपाई हाम्रो परिवारमा पनि कतै यस्तो खालको अनौठा घटना घटेको त छैनन्? आउनुहोस्, दम्पतीबिच झगडा भएपछि विमान आकस्मिक अवतरण गराइएको घटनातर्फ लागौँ। आयरल्यान्डबाट स्पेनका लागि उडेको एयर लिङ्क्स वायु सेवा कम्पनीको विमानमा दम्पतीबिच झगडा भएपछि आकस्मिक अवतरण गराउनु परेको छ। गत शुक्रबार आयरल्यान्डको डब्लिनबाट स्पेनको मल्लारोका जान लागेको विमानभित्र दम्पतीले चर्को विवादका साथै हिंस्रक झगडा गरेको बताइएको छ। चालक दलका सदस्यले झगडा सामान्य गर्न नसकेपछि आपतकालीन अवस्था घोषणा गरी उक्त विमानलाई फ्रान्सको नान्टेस विमानस्थलमा आकस्मिक अवतरण गराउनु परेको जनाइएको छ। आकस्मिक अवतरणपछि स्थानीय सुरक्षाकर्मीले विमानमा झगडामा संलग्न पुरुषलाई नियन्त्रणमा लिएको समाचार एजेन्सीहरूले जनाएका छन्। महिलाको अनुहारमा भने केही चोट रहेकाले प्राथमिक उपचार गराइएको छ। सो घटनाका कारण विमान आफ्नो निर्धारित यात्रामा करिब 2 घण्टा ढिलो भएको थियो। यस्तै नयाँ ताजा र रोचक जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला।